नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बर्दियाको सबैभन्दा जेठो अस्पताल हो बर्दिया अस्पताल। जिल्लाकै जेठो अस्पताल भएकाले पनि यो अस्पतालको सेवा राम्रो र गुणस्तरीय हुनुपर्ने हो। तर नेपालको नियति भनौँ वा व्यथितिको शिकार पर्याप्त भौतिक संरचना भएर पनि बर्दिया अस्पताल जनशक्ति अभावका कारण थलिएको छ। यता सर्लाहीको हरिपूर्वा नगरपालिकामा 7 करोडको लागतमा निर्माण भएको 15 शैय्याको नगर अस्पताल निर्माण सम्पन्न भएको 2 वर्ष हुँदा समेत प्रयोगविहीन छ। ठेकेदार कम्पनीले निर्माण सम्पन्न गरेर हस्तान्तरण गरिसकेको अस्पताल अझैसम्म पनि सञ्चालनमा आउन सकेको छैन र यसो हुनुको एउटै कारण हो राजनीतिक किचलो। आखिर के छ त बर्दिया र सर्लाही अस्पतालको वास्तविकता, हेरौँ यो रिपोर्ट। जनशक्ति अभावले खस्किँदै बर्दिया अस्पतालको सेवा। सर्लाहीमा 15 शैय्याको नगर अस्पताल प्रयोगविहीन। राजनीतिक किचलोले अस्पताल सञ्चालनमा समस्या। दृश्यमा देखिएको यो अस्पताल हो सर्लाहीको हरिपूर्वा नगरपालिका वडा नम्बर 2 मा निर्माण भएको 15 शैय्याको नगर अस्पताल। तर विडम्बना करिब 7 करोडको लागतमा 2 वर्ष अघि नै निर्माण सम्पन्न भएर पनि यो नगर अस्पताल अहिलेसम्म पनि प्रयोगविहीन छ। स्थानीय जग्गादाताहरूले जग्गा दिएर निर्माण गरिएको यो 15 शैय्याको नगर अस्पताल आन्तरिक राजनीतिका कारणले सञ्चालन नहुँदा स्थानीयलाई शास्ति भएको छ। नगरभित्र निजी स्वास्थ्य संस्थाहरू पनि व्यवस्थित नरहेका र निर्माण सम्पन्न भएको अस्पताल पनि सञ्चालनमा ल्याउन सरकारवालाहरू मौन देखिएका छन्। विकासको काममा राजनीतिक सहमति नहुँदा हरिपूर्वावासीले शास्ति भोगेको स्थानीय बताउँछन्।
उहाँहरूको अब कि फलानुको नाम हुन्छ मेरो हुँदैन, यही सोच चिन्तन मानसिकताको कारणले यो अस्पताल सञ्चालन भइरहेको छैन। न त आज शिक्षा स्वास्थ्य कृषि सबै जनप्रतिनिधिले भन्छ हाम्रो यानि कि यही हाम्रो चाहना छ यहाँ होस्, तर यसमा कुनै छैन। ठिक छ, हाम्रो नगरपालिकामा कुनै यस्तो विषय छ जसमा कसैको चित्त बुझिरहेको छैन, त्यसमा तपाईँ यानि कि अवरोध गर्नुहोस् न, तर विकासको काममा किन? यसमा त सबैलाई जिम्मेवार हुनु पर्यो, तर कोही त्यस्तो जिम्मेवारी देखा परिरहेको छैन।
करिब 7 करोड लागतमा निर्माण भएको 15 शैय्याको नगर अस्पतालको भवनमा मध्य प्रदेश सरकारले व्यवस्था गरिदिएको प्रयोगशाला मात्रै सञ्चालनमा छ। तथापि प्रयोगशालामा पनि आवश्यक पर्ने केमिकलहरूका साथै किटहरूको पनि अभाव रहेको छ।
अब उहाँहरूले चाहिँ ल्याब व्यवस्थापनको कार्यमा चाहिँ अब रिजेन्ट जुन हामीले सिद्धियो र उहाँहरूले व्यवस्थापन गर्नुपर्ने सामानहरूमा चाहिँ खरिद गर्नुपर्ने उहाँहरूले प्रक्रिया जनाउनु भयो र त्यसमा चाहिँ हामीले माग गरेको सामानहरूको लिस्ट दिँदा खरिद गर्ने प्रक्रियामा चाहिँ अहिले सम्भव नहुने देखियो, किनभने यहाँ लामै समयदेखि चाहिँ प्रशासकीय प्रमुख विहीन यो नगरपालिकामा चाहिँ अब खरिदको काम चाहिँ उहाँ नभइकन नहुने कुरो जस्तो हाम्रो स्वास्थ्य शाखा प्रमुखले पनि अहिलेसम्म उहाँहरूले त्यस्तै भन्नु भएको छ होइन। अनि प्रमुखसित पनि हामीले सबै कुरा राखिसक्दा अब हामी चाँडै नै प्रशासकीय अब जबसम्म व्यवस्थापन हुँदैन तबसम्मको लागि चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ आएको छ।
गत आर्थिक वर्षमा कर्मचारी भर्ना र आवश्यक सामग्री खरिद गर्न 80 लाख बजेट हरिपूर्वा नगर अस्पतालका लागि छुट्याइएको थियो। तर राजनीतिक किचलो र आन्तरिक विवादका कारण उक्त बजेट प्रयोग हुन सकेन। यसरी लामो समयसम्म राजनीतिक द्वन्द्वका कारण नगर परिषद नहुँदा नगर अस्पताल सञ्चालनको काममा अन्यलता छाएको छ।
यो 15 बेडको अस्पताल हाम्रो लगभग बनेको 2 वर्ष भइसक्यो, तर सञ्चालनमा अहिले नआएको कारण मेन कारण त्यही राजनीतिक कारण हो। किनभने अब 79-80मा 80 लाख रुपियाँ छुट्याएको थियो, त्यो 80 लाखमा 40 लाख त्यहाँ डक्टरदेखि लिएर अरू स्टाफ भर्ना गर्ने र 40 लाख त्यहाँ फर्निचरहरू खरिदको लागि थियो। तर हाम्रो नगरपालिका 79-80मा असार 10 गतेसम्म तालाबन्दी नै थियो, जसले गर्दा त्यो बजेट चल्न सकेन र त्यो सञ्चालन हुन सकेन। र यसपालि पनि सञ्चालन हुन्छ भनेर हामीहरूले स्वास्थ्य शाखाबाट पहल गरेको थियो, तर अहिलेसम्म परिषद नभएको कारणले गर्दा त्यो सञ्चालनमा आउन सकेको छैन।
हरिपूर्वा क्षेत्रमा सरकारी तथा निजी कुनै पनि सुविधा सम्पन्न अस्पताल नरहेकाले सामान्य रोगको उपचारका लागि पनि स्थानीयहरू मलङ्गवा बजार, वीरगञ्ज, जनकपुर तथा काठमाडौँ र भारतका विभिन्न सहरहरू जान बाध्य छन्। आफ्नै गाउँघरमा सुविधा सम्पन्न अस्पताल निर्माण भएपछि खुसी भएका हरिपूर्वावासी अस्पताल सञ्चालनमा नआउँदा भने निराश छन्। करोडौंको लगानीमा बनेको अस्पतालको संरक्षण गर्ने दायित्व स्थानीय सरकारको रहेको भए पनि स्थानीय सरकार हरिपूर्वा नगरपालिकाले आफ्नो दायित्व बोध नगरेको स्थानीयको आरोप छ। हरिपूर्वा नगरपालिकामा आन्तरिक तथा राजनीतिक द्वन्द्व चलिरहेका कारण प्रमुख प्रशासकीय अधिकृत समेत नगरपालिकामा बस्दैनन्। हजारौं जनताको सुविधाका लागि करोडौंको लगानी गरेर सरकारले निर्माण गरेको अस्पताल हरिपूर्वा नगरपालिकाको गैर जिम्मेवारीपनले गर्दा सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। बनेको अस्पताल प्रयोगविहीन हुने मात्र होइन, देशका अन्य कतिपय अस्पताल कर्मचारी अभावले पनि थलिएका छन्। दक्ष जनशक्ति अभावका कारण बर्दिया अस्पताल डायलिसिस तथा आइसियु सेवाका लागि राखिएका बेड तथा उपकरणहरू यतिबेला प्रयोगविहीन भएका छन्। बर्दियाका बिरामीहरू डायलिसिस तथा आइसियु सेवाका लागि भारतको लखनऊ तथा बाँकेको नेपालगञ्जमा उपचार खोज्दै जान बाध्य छन्। दक्ष जनशक्तिहरू बाहिर जाने प्रवृत्तिले यो समस्या सिर्जना भएको कतिपयको आरोप छ। नीतिगत रूपमै डाक्टर तथा नर्सहरू राम्रो सेवा सुविधा नपाएपछि बाहिर जाने भएकाले स्वास्थ्य क्षेत्रमा जनशक्तिका विषयमा नीतिगत रूपमै सुधारको आवश्यकता रहेको स्थानीय बताउँछन्।
जनशक्तिको परिपूर्ति हजुरहरूले कहाँबाट गर्नुहुन्छ? किनभने हजुरहरूको पोलिसी यस्तो बनेको छ, पढ्न विद्यार्थीले यहाँ डाक्टर नर्स पढिरहेछ, विदेश गइरहेछ भनेपछि जब डाक्टर नर्स नै यहाँ बस्दैन भने हजुरहरूले म्यान पावर आपूर्ति कहाँबाट गर्ने? आपूर्ति गर्नको लागि त हामी भन्छौँ हजुरहरूले आपूर्ति गर्नुहोस्, हामी माग गर्ने ठाउँ त्यही हो। तर हजुरहरूको जुन पोलिसी हो त्यो पोलिसीमा परिवर्तन नहुँदासम्म म्यान पावर नेपालमा टिक्दैन। र त्यस कारणले एउटा पोलिसीमा परिवर्तन गर्नुपर्ने के कुरा रह्यो भने कि कसरी गरेर हामी यहाँबाट उत्पादित चाहे डाक्टर होस् वा नर्स होस् त्यसलाई नेपालमै रहने किसिमको वातावरण चाहिँ बनाउनु पर्यो।
बर्दिया अस्पतालको भौतिक संरचना राम्रो नभएको भने होइन, न त उपकरणहरू नै अभाव छ, तर पनि उपकरण प्रयोगविहीन भन्दा दक्ष जनशक्ति कहिले पदपूर्ति हुने हो भन्ने स्थानीयको प्रश्न छ।
पर्ने बाध्यता छ। त्यो कहिलेसम्म सुधार हुन सक्छ? र डायलिसिस मसिन यहाँ आइसकेको छ, त्यसको प्रयोगमा भएको छैन, त्यसको लागि व्यवस्थापन कहिलेसम्म मिलाइदिनुहुन्छ? यहाँका जनताले तपाईँबाट के आशा गर्छ?
अस्पतालमा जनशक्ति अभावका कारण गुणस्तरीय स्वास्थ्य सेवा तथा थप जटिल खालका बिरामीलाई उपचार सेवा प्रदान गर्न अस्पताललाई हम्मे हम्मे परेको छ। दरबन्दीको तुलनामा न्यून कर्मचारीको भरमा स्वास्थ्य सेवा दिएको अस्पताल प्रशासनको भनाइ छ। यसरी बर्दिया अस्पतालमा डायलिसिस तथा आइसियु सेवा लिन आउने बिरामीहरूको समस्यालाई समाधान गर्ने प्रदेश सरकारले भने आश्वासन बाँडेको छ। निजामती ऐन नभएका कारण स्वास्थ्य क्षेत्रमा स्थायी रूपमा कर्मचारीहरू भर्ना गर्न नपाउँदा जनशक्ति अभावका कारण नागरिकले स्वास्थ्य सेवा पाउन नसकेको प्रदेश सरकारका स्वास्थ्य मन्त्री बताउँछन्।
भन्दा अगाडि पठाएका पनि थियौँ, तर पनि केही टेक्निकल कुराहरू अहिले हाम्रो डाक्टर साहबले त्यहाँ ब्रिफिङको क्रममा भन्नुभएको छ। हाम्रो मान्यता अनुसार 5वटा बेड नहुँदै हामीले सञ्चालन गर्न नसक्ने, यहाँ 4वटा मात्रै अहिले मेसिन आएको कारणले अहिले भर्खर 5वटा पूर्ति भएको छ र त्यसका केही जनशक्ति फेरि यहाँ छोडेर पनि जानुभएको कुराहरू उहाँले सुनाउनु भयो। त्यसले गर्दाखेरि अब त्यसलाई छिटै हामी सञ्चालनमा लिएर आउँछौँ र हाम्रो लक्ष्य भनेको अहिले डायलासिस सेवालाई विशेष गरी अहिले यो पछिल्लो समयमा किडनीका बिरामीहरू प्रशस्त आउनु भएको छ, त्यसलाई आफ्नै ठाउँमा कसरी त्यो सेवा उपलब्ध गराउन सकिन्छ भन्ने यो सरकारको लुम्बिनी स्वास्थ्य मन्त्रालयको विशेषता र प्राथमिकताभित्रको विषय पनि हो। त्यसले गर्दाखेरि अब छिटै हामीले यसलाई सञ्चालन गर्छौँ र त्यसको लागि आवश्यक पर्ने केही इक्विपमेन्ट होला, केही जनशक्ति होला, त्यसलाई लुम्बिनी प्रदेश सरकारले यो स्वास्थ्य मन्त्रालयले पुरा गर्ने प्रतिबद्धता पनि म।
बर्दिया अस्पतालले गत वर्ष 1,25,000लाई स्वास्थ्य सेवा दिएको अस्पतालको दावी छ। बर्दिया अस्पतालमा स्वीकृति दरबन्दी 59 जना रहे पनि हाल कार्यरत 48 जना कर्मचारी मात्रै रहेका छन्। तसर्थ दैनिक सयौं बिरामीको उपचार गर्ने बर्दिया अस्पतालले यतिबेला चरम जनशक्ति अभाव भोग्दै आएको छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडिया र सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, बर्दियाकै जेठो अस्पताल भएर पनि बर्दिया अस्पताल जनशक्ति अभावले थलिएको छ। पर्याप्त भौतिक संरचना भएर पनि बर्दिया अस्पतालले दिने महत्त्वपूर्ण स्वास्थ्य सेवाहरू दिन सकिरहेको छैन।
मृगौला तथा डायलिसिस सेवा, जटिल बिरामीका लागि आइसियु सेवा दिन अहिले बर्दिया अस्पतालले सकेको छैन। यता 7 करोडको लागतमा 2 वर्ष अघि नै निर्माण सम्पन्न भएको सर्लाहीको हरिपूर्वा नगरपालिकामा बनेको 15 शैय्याको नगर अस्पताल अझै प्रयोगविहीन छ। ठेकेदारले निर्माण सकेर हरिपूर्वा नगरपालिकालाई हस्तान्तरण गरिसकेको यो अस्पताल सञ्चालनमै आउन सकेको छैन। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा जग्गा हडप्न भूमाफियाले गरेको प्रपञ्च सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आफ्नो नामको नम्बरी जग्गा जमिन भए त्यसको जसरी चाहनुहुन्छ त्यसरी तपाईँले भोग चलन गर्न पाउनुहुन्छ। यो तपाईँको हक हो, अधिकार हो। तर नम्बरी जग्गाको आडमा कुनै पनि सार्वजनिक जमिन, अझ कुनै वन क्षेत्रको जमिन भने हडप्न पाइँदैन। यो कानुन त कडाइका साथ वर्जित गरिएको छ। तर मध्य प्रदेशको पूर्व पश्चिम राजमार्गको बारा निजगढबाट सङ्घीय राजधानी काठमाडौँ जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक नजिकैको 3 बिघा वनको जमिनमा भने भूमाफियाको गिद्धे नजर परेको छ। हालको मूल्यमा 9 करोडभन्दा बढी पर्ने लगभग त्यो 3 बिघा वन क्षेत्रको सार्वजनिक जमिन हडप्ने प्रयास एक भूमाफियाले पटक पटक गर्दै आएका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बारामा वन क्षेत्रको जमिन हडप्न भूमाफिया सक्रिय। निजगढ 10 को करिब 3 बिघा जमिन हडप्ने प्रपञ्च। जमिन हडप्नेलाई प्रमाण ल्याउन चुनौती दिँदै फिर्ता। बाराको निजगढ नगरपालिका वडा नम्बर 10 लालका जनप्रतिनिधि सहित स्थानीयहरूले भालुखोला स्थित सार्वजनिक जमिन हडप्न खोज्नेलाई प्रमाण ल्याउन भन्दै फिर्ता पठाएका छन्। निजगढ 10 लाल स्थित सीमा नजिकैको जमिन साबिक मकवानपुर हटिया गाविस वडा नम्बर 8 का रामबहादुर लोप्चनको नाममा रहेको जग्गाधनी पूर्जा कित्ता नम्बर 1529 को 4 कट्ठा 12 धुर र 1530 को 2 बिघा 8 कट्ठा 6 धुर गरी जम्मा 2 बिघा 12 कट्ठा 18 धुर जमिन बाहेकको करिब 3 बिघा वन क्षेत्रको सार्वजनिक जमिन रामबहादुरका छोरा हाल बकैया 6 का सुमन सिंह लोप्चनले ढुङ्गाको पर्खालले घेर्दै 4 वर्ष अघिदेखि हडप्ने प्रयास गर्दै आएका छन्।
उता अब उताको भयो, यो यताबाट गरेको हो। अलिकति गरेर खान लाग्यो भनेपछि मान्छेलाई केही न केही दुःख लाग्दो रहेछ। कुलो साथै ऊ त्यहाँ एक छ, त्यहाँ एउटा, यहाँ एउटा। अहिले यहाँबाट सबै झारे ऊ कुलोले, त्यो भित्र खने ऊ भित्र खत्दै झारे तल। यो त अहिले पो झन् फरक देख्यो त, पहिले त साङ्ग्रै थियो नि यो। ऊ तल अब तल्लो कुलो त अब तपाईँ मोटरसाइकलभन्दा मुनि छ, त्यो कुलोसम्म थियो, कुलो छोडेर मैले माथि बार लगाएको छ। अब सबैले खाइरहेछ होइन, अहिले नि नम्बरी भन्ने कुरा आएन सबैको। अहिले नि नम्बरी चाहिँ कसको छ र, कोही कसको छ यहाँ? यो तलतिर यो कुलोले भेट्या तलतिर छैन। अब मेरो त उहिले बाउ बाजेदेखि नै किनेर बसेको हो, मैले फाँडेर बसेको नि होइन। यहाँबाट नि अब कति मिटर भेट्छु पनि, अब मैले त्यहाँ कमाएको थिएँ, त्यस पनि उनीहरूले हस्तक्षेप गर्न आयो भने मैले त्यो पनि लिएको हो।
पटक पटक लोप्चनले सो जमिन भोगचलन गर्ने प्रयास गरे पनि लालका जनप्रतिनिधि र स्थानीयहरूले विरोध गरे। त्यसपछि भोगचलन गर्न नसक्ने देखेपछि 8 महिना अघि लोप्चनले वनको सार्वजनिक जमिन समेत देखाई 3 करोड 60 लाखमा अन्य व्यक्तिलाई आफ्नो जग्गा बिक्री गरे। तर जब किन्ने मानिसले जमिन एकिन गरिदिन भन्दै माग गरे तब सार्वजनिक जग्गामा भएको षड्यन्त्रको थप पर्दाफास भयो। मकवानपुरको बकैया 6 का जनप्रतिनिधि आफ्नो जमिन दाबी गर्ने सुमन सिंह लोप्चन सहित केही व्यक्ति छलफलमा आए। दुवै पक्षले जमिन हेर्दै स्थानीयसँग बुझ्दा लोप्चनले हडप्ने मनसायले ढुङ्गाको पर्खाल लगाएको खुलेपछि उनलाई प्रमाण ल्याउन भन्दै फिर्ता पठाइएको छ।
बगिया खोला छिरिसके पछाडि चाहिँ त्यहाँदेखि चाहिँ कमाउन छोडेको हो भन्ने खालकोहरू त्यहाँ हिजोको रैथाने भनौँ न, पहिलाको पुर्खाहरूले चाहिँ त्यो खालको कुराहरू निकाल्यो। त कमाएको कति हो त भन्दाखेरि त त्यो अहिले जुन बाउन्ड्री गरेको भन्दा त धेरै कम देखायो, त्यसको आधा नै कम देखायो। ढुङ्गाको गाह्रो त लगभग त्यो हिजोको पुरानो बासिन्दाले भन्दाखेरि त लगभग त्यो उसको कुराहरू त मिलेको छैन त, पहिला त्यहाँ बिचमा कुलो रहेछ होइन, त्यो कुलोको चाहिँ छेउछेउबाट चाहिँ उसको बार थियो अरे।
ए
अब त्यो कुलो छ अहिले त बिचतिर छ कुलो, उसको कम्पाउन्ड चाहिँ तल आइपुगेको छ भनाइ चाहिँ त्यही छ त्यो गाउँलेको।
हजुर हजुर।
अनि त्यसमा पनि अब तैपनि अझ यो कमाएको छैन, यो चाहिँ तपाईँले नकमाएको जग्गा चाहिँ अब आएर चाहिँ कमाउनु पाउँदैन भन्ने खालको हिसाबको विवादहरू भयो। निचोडमा पुगेन, त्यतिकै डिसमिस भयो। किन्ने पक्ष अथवा खरिद पक्ष पनि जानुभयो, अनि अब बिक्री पक्ष पनि अब आफ्नो घरतिर लाग्नु। किनेको एउटा प्रमाण त ल्याउनु पर्यो होइन, मैले यति जग्गा किनेको, यो जग्गा चाहिँ यति यति यसरी आइलाने यति जग्गा किनेको, यति चाहिँ नम्बरी किनेको भन्ने प्रमाणित त हुन्छ नि त। त्यो जग्गा चाहिँ त्यसको चाहिँ ऊ ल्याउनु नि त भन्दा नि उहाँले पनि त्यो दुवै पक्षबाट कुनै कागजात नदेखाएको कारणले चाहिँ हामीले त्यहाँ ठिकै छ, यो चाहिँ अहिले मिल्न सक्दैन भन्ने हिसाबले त्यहाँ कार्यक्रम अथवा त्यहाँको बैठकलाई चाहिँ स्थगितै गराइदियो।
3 वर्षअघि लोप्चनले लालबकैया खोला मुहान रहेको सिँचाइ कुलोसम्म वन क्षेत्रको जमिनमा ढुङ्गाको पर्खाल लगाउँदै हडपेपछि त्यसको विरोध गर्दै लालबकैया कृषक सिँचाइ उपभोक्ता संस्थाले सब डिभिजन वन कार्यालय बाह्रमा लिखित उजुरी दिएको थियो। सो उजुरीपछि विवाद चर्किने देखेपछि लोप्चनले सिँचाइको मुहानसम्म जान 6 मिटरको बाटो दिई जमिन हडप्ने प्रयास निरन्तर गर्दै आए। यही बीचमा 1.5 महिना अघि सो विवादित जमिनमा लोप्चनले खनजोत गर्न मजदुर खटाएका थिए, तर सशस्त्र वन रक्षकको टोलीले तत्कालै खटिएका एक मजदुरलाई पक्राउ गरेको थियो।
हाम्रो सहमति हामीलाई चाहिएको बाटो चाहिँ किन ब्लक गर्यो भनेर हामीले चाहिँ बाटोलाई विरोध गरेको हो। अनि हामीलाई चाहिँ सहमति चाहिँ अब चाहिँ हाम्रो यस्तो चाहिँ बाटो चिनाइदिएन, अब चाहिँ ब्लक गरे हुनाले हामीलाई बाटो चाहियो। अब हामी त्यही गरी हामी बाटो हामी दिन्छौँ।
हजुर।
म कुलोसम्म चाहिँ त्यसको नक्सा आएको छ, अरू छैन त्यसको।
अरू सबै ढुङ्गासम्म त मिचेकै हो। के छ?
त्यो ऊ आफै जान्दछ, हामीसँग के पो छैन भन्दै ऊ बाउ त त्यति नै भने हो।
2076 साल पुस 30 गते मात्रै, 30 गतेको दिन मात्रै थाहा पाएँ। त्यहाँ पर्खाल तपाईँको छ नि अन्दाजी 100 मिटर जति, 100-150 मिटर जति त्यहाँ चाहिँ पर्खाल लगाएको देखियो। हिराकाजी लामाले के कारणले उहाँलाई बेच्नुभयो त्यो यथार्थ अब हिराकाजी लामालाई नै थाहा होला। सुन्नमा आएको छ हामीले चाहिँ अब हिराकाजी लामाले उहाँ सुपत सिंह लोप्चनलाई बेचियो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
हजुर हजुर
अनि सो जग्गामा अहिले हामीले पनि त्यसमा चाहिँ विवाद उठाउँदै आएको थियो, किनभने सिँचाइलाई नै अप्ठ्यारो पार्ने तरिकाले उहाँहरूले चाहिँ हामीलाई चाहिँ नसोधिकन र वडाका कोही समाजसेवीहरूलाई नसोधिकन उहाँले त्यहाँ घेरा बारेर छ नि तपाईँको पर्खाल लगाउनु भएको रहेछ।
हजुर।
यसरी डिभिजन वन कार्यालय बाह्रको वन क्षेत्रको जमिन अतिक्रमण गरेको जानकारी प्राप्त हुनासाथ 4 वर्ष यतादेखि सो जमिनको प्रमाण पेश गर्न बारम्बार आफ्नो जमिन दाबी गर्ने सुमन सिंह लोप्चनलाई पत्रचार गरे पनि प्रमाण पेश गर्न अझै सकेका छैनन्।
सम्बन्धित मान्छे सुवन सिंह लोप्चनज्यूलाई उहाँको हक पुग्ने कागजातहरू पेश गर्नुहोस् भनेर चिठी काट्यौँ। पुनः हामीले सुवन सिंह लोप्चनलाई सुरुमा 5 दिने चिठी काट्यौँ, त्यो ट्रेस ब्लु प्रिन्ट नक्सा पेश गर्नलाई। उहाँले त्यो म्यादमा त्यो ट्रेस ब्लु प्रिन्ट नक्सा पेश गर्नु भएन। अनि त्यसपछि हामीले फेरि 3 दिने काट्यौँ, त्यसमा पनि म्याद गुज्रिसकेको अवस्थामा उहाँले पेश गर्नुभएको छैन।
यसरी जमिनसँगै पर्खाल लगाएर करिब 3 बिघा जमिन हडप्न पटक पटक प्रयास गरेकै भरमा कसैको जग्गा नहुने, बरु यसका लागि प्रमाण चाहिने जनप्रतिनिधिहरू बताउँछन्।
उसले चाहिँ सिँचाइ गर्नलाई त्यो सञ्चालन ल्याएको एउटा कुलो छ। अब कुलोभन्दा मुनि हामीले अलिकति बुझेको अनुसार चाहिँ उहाँको थोरै जग्गा चाहिँ त्यतिखेर चाहिँ भोगमा देखिएको थियो। उहाँहरूको भनाइ चाहिँ के छ भने मैले यो चाहिँ 30-32 सालदेखि भोग गरेको जग्गा 50 सालमा चाहिँ त्यति बाढी पीडित पर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ बाढी पसेर चाहिँ मेरो जग्गा चाहिँ भोग गर्न नमिल्ने खालको खोलाइ बन्यो भन्ने उहाँहरूको जुन खालको कुरो छ। अनि हामीले फेरि यहाँको पुरानो बासिन्दालाई सोद्धाखेरि चाहिँ के कुरो आएको छ, अब अहिले तपाईँको जुन खालको चाहिँ उहाँहरूले चाहिँ त्यो ढुङ्गाको गाह्रो लगाएको छ त्यो चाहिँ तपाईँको भोगभन्दा धेरै बेसी छ। मोटामोटी तपाईँको 1.5 बिघादेखि 2 बिघासम्मको मोटामोटी क्षेत्रफल चाहिँ उसले क्याप्चर गरेको छ। सिमानाकै विवाद, मकवानपुरकी बाह्रको भन्ने त्यही विवादै टुङ्गेको नटुङ्गेको अवस्था। 1-1.5 महिना अगाडि चाहिँ एउटा राजपत्र हाम्रो वडामा पनि आएको छ, पानी ढलो चोरिएको पानी ढलो चाहिँ यो 35 सालको सायद राजपत्र होला मलाई त्यो चाहिँ चोरिएको पानी ढलो चाहिँ बाह्र नै हो भन्ने कुरो किटान गरेर कायम गरेर आइसकेको अवस्था पनि छ। अब त्यो आधारले हेर्ने हो भने हामीले जतिखेर पनि त्यो हामीले कब्जा गर्नुपर्ने नै हुन्छ।
अतिक्रमित जमिनबाट बढीमा 200 मिटर पूर्व दक्षिणतर्फ निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक छ। पर्यटकीय दृष्टिकोणले पनि त्यस जमिनको मूल्य बढी हुन्छ, जसका कारण त्यस क्षेत्रमा भूमाफियाको गिरोह सक्रिय हुँदै आएको छ। भौगोलिक र सीमाको बारे निजगढ नगरपालिकाले समयमै अध्ययन, पहल र प्रयास नगर्दा बाराको जमिनलाई मकवानपुर अन्तर्गतका स्थानीय तहले नापी नक्सा गर्ने गरेको पाइएको छ। वर्षौं अघि जारी भएको प्रशासनिक नक्सा विपरीत बागमती प्रदेश अन्तर्गत मकवानपुरको बकैया गाउँपालिकाले मध्य प्रदेश अन्तर्गत बाराको निजगढ 10 लालको विवादित जमिनमा कुनै जानकारी नै नदिई नक्सा पास गर्ने गरेको स्थानीय जनप्रतिनिधिको आरोप छ।
जुन नम्बरी जग्गा हो, नम्बरी जग्गा र चर्चेको जग्गालाई मात्रै उहाँहरूलाई नाप्नको लागि चाहिँ उ गर्ने, चर्चेको भन्दा बाहेकको जग्गा अहिले नापी आएको बेलामा चाहिँ कृत्रिम भोगचलन खडा गरेर नापाउने कुरोलाई चाहिँ हामीले त्यो बेलामा पनि प्रतिवाद गरेर आयौँ। हाम्रो भौगोलिक र प्रशासनिक नक्सामा चुरेको पानी ढलो यता बारा जिल्ला, बारा जिल्लामा परिसकेपछि बारा जिल्लाको सबभन्दा उत्तरको पालिका निजगढ नगरपालिका, स्वाभाविक रूपमा भौगोलिक र प्रशासनिक नक्सामा त्यो निजगढ नगरपालिकाभित्र नै पर्छ। तर वर्षौंदेखि तपाईँको सायद 38 सालदेखि चाहिँ त्यहाँको लाल पूर्जा, त्यहाँको बसोबासीहरूको नागरिकता, उहाँहरूको प्रशासनिक काम चाहिँ मकवानपुरतिर हुने गरेको र उहाँहरूको पूर्जा चाहिँ मकवानपुरतिरको देखियो, मतदाता नामावली सहित मकवानपुरको देखियो। त्यस कारणले गर्दाखेरि यो अलिकति प्राविधिक समस्याको रूपमा रहेको छ। अब यसलाई दुइटै एक अहिले त प्रदेशको हिसाबले पनि यो मधेस प्रदेश पर्यो, त्यो बागमती प्रदेश पर्यो, दुवैतिरको सरकारवालाहरू त्यो पालिका हुन सक्छ, हेटौँडा उपमहानगरपालिका पनि जोडिएको छ। त्यस कारणले त्यो जति पनि चुरेको काखमा बसेको बस्तीहरू छन् उहाँहरूको पूर्जा, नागरिकता र मतदाता मकवानपुरतिरको र भौगोलिक नक्सा, प्रशासनिक नक्सा चाहिँ बारा जिल्लामा परेको हुनाले गर्दाखेरि यो समस्या समाधानको लागि सरकारवाला पक्ष विशेष गरी अब सिडिओ कार्यालय, मालपोत, नापी, त्यहाँको चाहिँ निर्वाचन कार्यालय लगायतसँग दुवै पक्षको राखेर यसलाई चाहिँ भौगोलिक नक्सा र ती अरू प्राविधिक भएका मिस्टेकहरूलाई पनि एकत्रित गरेर जानको लागि पहल गर्नुपर्छ। त्यो दुवैतिरको अस्ति नै पनि कुरो भएको छ, बगैया गाउँपालिकाको पालिका अध्यक्षज्यूसँग पनि कुरो भएको छ।
2079 भदौ 11 गते सीमा आसपास र छेउका विवादित जमिनलाई दुवै प्रदेशका सम्बन्धित सरकारी निकाय, सरकारवाला र जनप्रतिनिधिको टोलीले बृहत छलफल गरी टुङ्ग्याएको थियो, जसमा निजगढ नगरपालिकाका मेयर सुरत पुरी, उपमेयर सोममाया थिङ, वडा अध्यक्ष आजकाजी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत सुमन धिताल, वडा सदस्य कुमारबहादुर मोक्तान र बकैया गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछाने, उपाध्यक्ष भक्तबहादुर खत्री, वडा नम्बर 6 का वडा अध्यक्ष फुलमान बमजन, वडा नम्बर 2 का वडा अध्यक्ष विश्वराज स्याङताङ, वडा सदस्य विचारमान जिम्बा, प्रशासनिक तथा योजना अधिकृत तथा सुकुम्बासी भूमि समस्या समाधान नापजाँच फोकल पर्सन मिलन दुलाल लगायतका बीचमा मौखिक सहमति भए पनि विवादित बाराको सो जमिन मकवानपुरको बकैया गाउँपालिकाले नापी गरेको हुन सक्ने आशंका बढेको छ। अझ संघीय राजधानी काठमाडौँ जोड्ने फास्ट ट्र्याक नजिकैको नम्बरी जमिन बाहेक लोपचनले हडप्ने मनसायले ढुङ्गाले घेरेर राखेको करिब 3 बिघा वन क्षेत्रको सार्वजनिक जमिनको मूल्य हाल 9 करोड भन्दा बढी पर्ने देखिन्छ। यसरी वन क्षेत्रको जमिन पटक पटक हडप्नेहरूलाई स्थानीय तह, प्रहरी प्रशासनले बेलैमा निगरानीका साथ कानुनी दायरामा नल्याउने हो भने सार्वजनिक जमिनहरूमा यस्ता भूमाफियाहरूको रजगज चल्ने निश्चित छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, अतिक्रमित जमिनबाट पूर्व दक्षिणतर्फ बढीमा 200 मिटरको दूरीमा रहेको निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक छ। पर्यटकीय दृष्टिकोणले पनि त्यस जमिनको मूल्य बढ्न सक्ने देखिएपछि त्यस क्षेत्रमा 5-7 वर्षदेखि भूमाफियाको गिरोहहरू निकै सक्रिय हुँदै आएका छन्। यस्तै भौगोलिक र सीमाको बारे निजगढ नगरपालिकाले समयमा नै अध्ययन गरी पहल अनि प्रयास नगर्दा बाराको जमिनलाई मकवानपुर अन्तर्गतका स्थानीय तहले नापी नक्सा गर्ने गरेको पाइएको छ। त्यसैले यो विषय सुल्झिने भन्दा झन्झन उल्झिने चुनौती बढेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।